मान्य सदस्यहरू, प्रदेश नं. ३ को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज विशेष समय र शून्य समयको कार्यक्रम नरहने जानकारी गराउँछु। अब प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि अर्थ तथा विकास समितिले बनाएको संशोधन प्रतिवेदन सहित सभामा प्रस्तुत गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेलले पेश गर्नुभएको प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव माथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् प्रतिवेदन सहितको विधेयकमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिनेछ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छु। मान्य सदस्यहरू, प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकको अङ्ग बनोस् भन्ने प्रस्तावलाई निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। तसर्थ प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
अब म प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 को दफा 2 देखि 9 सम्मका दफाहरू सोसँग सम्बन्धित उपदफाहरू विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 को दफा 2 देखि 9 सम्मका दफाहरू सोसँग सम्बन्धित उपदफाहरू विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेश सरकारबाट स्थानीय तहलाई हस्तान्तरण हुने राजस्व बाँडफाँड तथा अनुदान सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रदेश सरकारको यो ऐन बनाएको छ। नेपालको संविधानको धारा 176 बमोजिमको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस नियमावलीको नाम प्रदेश वित्तीय हस्तान्तरण ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 को अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेललाई प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य आर्थिक मामला तथा योजना मन्त्रीले पेश गर्नुभएको प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म मान्य आर्थिक मामला तथा योजना मन्त्रीले पेश गर्नुभएको प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु।
अब प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् प्रतिवेदन सहितको विधेयकमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिनेछ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिका प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा बोल्नुको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको अङ्ग बनोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब म प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को दफा 2 देखि 12 सम्मका दफाहरू, सोसँग सम्बन्धित उपदफाहरू तथा सोसँग सम्बन्धित अनुसूची 1 को विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को दफा 2 देखि 12 सम्मका दफाहरू, सोसँग सम्बन्धित उपदफाहरू तथा सोसँग सम्बन्धित अनुसूची 1 विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेश आकस्मिक कोषको स्थापना र सञ्चालन सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रदेश सभाको यो ऐन बनाएको छ। नेपालको संविधानको धारा 176 बमोजिम प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम प्रदेश आकस्मिक कोष ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब विधेयकको प्रस्तावना र नाम प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेललाई प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य आर्थिक मामला तथा योजना मन्त्रीले पेश गर्नुभएको प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यलाई मिति 2075 असार 1 गते प्रदेश नं. 3 को आब 2075-76 को राजस्व र व्ययको अनुमान पेश हुने हुँदा दिनको 2:30 बजे सभा हलमा प्रवेश गरिसक्नुपर्ने अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक मिति 2075 आसार 1 गते दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।